त सुप देखा, म खाना देखाउँछु। मेरो नङ छैन, यसको नङ छ, त्यही भएर।
नाटक पारेको होइन है, मजाले चम्चीले नै खान्छु।
Hey guys, welcome back to my channel. This is me, Alpana Rai, as you know. So guys, आफ्नो इन्ट्रो दिएन, तपाईँहरूले यसलाई चिनिसक्नुभयो होला। यो मेरो 2x रामेनको भिडियोमा पनि थियो यो चाहिँ होइन, जो कि लुजर थियो, क्लियर कट। अनि आज चाहिँ हाम्रो भिडियो अलिकति एक्स्ट्रा छ र के एक्स्ट्रा भन्दाखेरि चाहिँ अब खानु त जहिले पनि खाइराखेको होइन, तर अरू बेला चाहिँ जहिले पनि च्यालेन्ज हुन्थ्यो मेरो भिडियोमा चाहिँ भने योपालि चाहिँ मुकबाङ छ र योपालि चाहिँ हाम्रै घरमै बनाएको हो लकडाउनको बेलामा, त्यो पनि नाइट टाइमको बेलामा हामीले चाहिँ मुकबाङ गर्नु आँटेको छौँ होइन। अब च्यालेन्ज गऱ्यो भने त यसले फिक्स हार्छ होइन, त्यही भएर चाहिँ हामीले मुकबाङ च्यालेन्ज पनि होइन, मुकबाङ मात्रै गर्न आँटेको।
Seriously.
अनि हाम्रो खाना चाहिँ किन थोरै थोरै भनेर भन्नुहुन्छ होला, यो चाहिँ किन थोरै भन्दाखेरि चाहिँ हामीले अलरेडी अघि स्न्याक्स खाइसकेको थियौँ अनि हामी चाहिँ त्यो भिडियो पनि हामीले क्लिप चाहिँ बनाउने भनेर सोचेको थियौँ, तर हामी खानुमा यति हतार थियौँ कि हामीले भिडियोको क्लिप पनि बनाएनौँ, भिडियो नै बनाएनौँ होइन। अनि आज चाहिँ फोर्केको बर्थडे पनि हो
फोरकेको बर्थडे केक।
र फोर्केलाई हामीले चाहिँ ट्रिट दिएको जस्तो भनौँ न होइन। फोर्केले मलाई हामी सबैजना ट्रिट दिएको। अनि मम्मीहरू चाहिँ बाहिर खाना खानुहुँदैछ र हामीले चाहिँ यहाँ खाना खानु आँटेको छौँ होइन। यही हुन्छ हाम्रो मुकबाङ आजको चाहिँ सानो। अनि त्यसपछि ल अब स्टार्ट गरौँ ल। ए पक्न उँधो थम्बनेलको लागि के गर्ने, खाना मात्रै त्यो गर्नु। ओके
तर त्यो गर, म चाहिँ पानी ल।
ल, ए त सुप देखा, म खाना देखाउँछु। अब अर्को, ए अर्को चेयर्स गर्दै गरेको। ए यसरी, ए खोइ त यो हातमा राख्नु, यसरी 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 क्रस क्रस। ल पी,
ल कस्तो देख्यो कस्तो अझै नआइदियो यस्तो गरेको फेरि।
ल भयो, यसरी चेयर्स। पिउने बहाना। ल ल गाइज, अब हामी चाहिँ स्टार्ट गऱ्यौँ। आमा कति गर्मी, अब फ्यान अन गऱ्यो भने अब साउन्ड नै सुनिँदैन, त्यही भएर यसो गरेको गर्मी। ल स्टार्ट गरौँ। म चाहिँ हातले खान्छु, यसले चाहिँ चम्मचले खान्छ, किनभने यसको नङ चाहिँ अलिअलि लामो छ होइन। अब कतिजनाले ल किन नाटक पारेको भनेर, नाटक होइन, मेरो नङ छैन, यसको नङ छ, त्यही भएर।
नाटक पारेको होइन है, मजाले चम्चीले नै खान्छु।
यसले चम्चीले नै खान्छ, प्लस यसको नङ लामो पनि छ नि त, अनि यसलाई हातले खानु पनि आउँदैन। म हो नेपाली।
म
खोइ त चियर्स नगरेर खाइस्, खोइ त चियर्स नगरेर खाइस्। ल चियर्स। तर नेपाली हो,
मिठो छ है सुप चाहिँ।
लोकल कुखुराको हो।
आन्टीको बनाउनु कि अङ्कलले?
अचार बाहिर छ।
अचार सकेको।
के हो, अचार सकिसक्यो, के गर्नु?
खाना अमिलो खाने खालि पनि अमिलो
दामी हुन्छ, ल खोर्सानी खानु पऱ्यो।
दामी छ।
मलाई चाहिँ सुरुदेखि नै मेरो दिदीले आउँदा मेरो ठुलोमामाको छोरीले चाहिँ एएसएमआर मुकबाङ भिडियोहरू बना, त्यस्तोहरू अलिक धेरै भ्युज आउँछ भनेर भन्नुहुन्थ्यो, तर म चाहिँ अब बनाउँदिनँ थिएँ क्या। अनि यताउताको मात्रै मेमोरीहरूको भिडियो हाल्थेँ। अनि दिदीले अस्ति पनि म दिदीसँग हिजो पनि बोलेको थिएँ, अनि दिदीले भन्नुहुँदैछ, अनि ठ्याक्क अनि हाम्रो पनि प्लान भइरहेको थियो एक केही भिडियो बनाऊँ भनेर, ठ्याक्क यो भयो नेक्स्ट भिडियो। म साथीहरूले सोध्छ क्या, किन तैँले कति थोरै थोरै भिडियोहरू हालेको, किन नहालेको भनेर अघिले पनि भनेर भन्दैछ होइन। म भिडियो बनाउँछु होइन, एडिट गरेर अपलोड गर्ने कस्तो झ्याउ लाग्छ क्या।
त्यही माथि अब लकडाउन पनि भयो नि त होइन, केही अप्सनै छैन, घरमै बस्नु।
अनि के भिडियो अब म फेरि हाल्छु, यो भिडियो भयो। अनि अब हेयर कलर गरेको भिडियो पनि हाल्छु। अलिक यस्तो गर्मी चाहिँ जोस नै चल्दैन क्या, हो कि भन्छ। यस्तो गर्मीमा जोस चलाउनेहरूले भिडियो बनाउनेहरूलाई चाहिँ म मान्छु गाइज।
हामी खासमा अति धेरै अगाडि आएछ नि, अरूबाट खाएर।
अघि स्न्याक्सहरू खायौँ नि त, अघि चाहिँ भोक लागेको थियो, थप्पी थप्पी खायौँ नि स्न्याक्स। अनि अहिले कस्तो अमन भइरहेछ। अमन घले होइन नि फेरि, अमन राई पनि होइन, अमन न्याक्क। पसिना कति धेरै निस्केको।
नि।
फेरि माथि कति धेरै गर्नु भयो साउन्ड आउनु होइन?
फेरि साउन्ड ब्याकग्राउन्ड हुन्छ होला क्या। अहिले पनि इको आएको छ जस्तो लागिरहेछ मलाई। यो पिरो छ, मलाई खास खान। ए, यो चाहिँ गुलियो रहेछ।
होइन, प्याज खान्छु म, प्याज छ त। खानु।
मेरो चाहिँ खाना खाँदा पानी पिउने बानी कस्तो नराम्रो है, कति धेरै पिउँछु म खाना।
मलाई पानी चाहिँदैन।
तर पिउँदिनस् नि पानी। मेरो घरमा म मात्रै हो खाना, एक गिलास खायो भने पानी सबै सक्छ। तर अहिले चाहिँ अलिक बानी हटाएको छु, किनभने म पानी अगाउँछु खाना के खानु।
मैले चम्चीले खाएँ पनि यसले हातले खायो नि, धेरै चाहिँ मै खान्छु है।
कस्तो अगाइयो यार। अघि पनि पहिला हल्का भिडियो बनाएको भए चाहिँ होइन, ए यति धेरै खाएर पनि खाएको रहेछ भनेर फिक्स भन्नु त्यसलाई मम्मीले भने जस्तो क्या नि, यिनीहरू त यत्तिको पो खाँदो रहेछ भनेर। अघिको पनि भिडियो र यो पनि क्लिप हालेको भए चाहिँ उनीहरू कति धेरै खाँदो रहेछ भनेर भन्छ तिमीहरूलाई भन्नुहुँदैछ। हामीले फोहोरको केक पनि काटेको छौँ।
केक चाहिँ काटेर खाइसकेको है।
अलिकति क्लिप हाल्छु मतलब अब फोर्के चाहिँ होइन, मैले काटिदिएको, फोर्के खानुमा व्यस्त थियो। मलाई त कस्तो यसरी सर्ट हाल्छ कि मलाई त कन्टको याद आइहाल्छ गर्छ नि त पहिला।
दिपे गमला।
सेक्सी बम्बु। मैले खास गरी नि यो लकडाउनमा होइन वेट लस जर्नीको हाल्छु भनेर सोचेको थिएँ कि बिरामी भयो क्या, बिरामी भयो अनि अल्छी पनि लाग्यो। रिङ लाइटमा गरेको थिएँ गाइस, रिङ लाइट धेरै तात्यो, त्यसमा चाहिँ हाईमा छ, त्यही भएर मऱ्यो रिङ लाइट। हाम्रो तर फ्ल्यास छ साइडमा। मलाई कोही हात पनि गर्छ। सरी सरी, यसरी हेर्दा तेरो त यत्रो मुख मेरो अगाडि
अघिदेखि त्यस्तो भनेको भन्छ, तर यसलाई मात्रै यस्तो लागिरहेछ क्या।
होइन, मेरो चाहिँ यत्रो, त्यो त यत्रो देखिँदैन।
यस्तो चाहिँ होइन,
तर म ठुलै छु नि त। Doraemon is big, you know, Doraemon is huge amount.
तर डोरेमोन त टोडा हो, टोडा।
लड्डु अनि त्यसपछि यो चाहिँ खानुपर्ने हो क्या नि, ढिलो ढिलो क्या गाइस।
ढिँडोलाई यस्तो लड्डु भन्छ है।
त्यही भएर ढिलो अनि त्यसपछि यो खाएको भए चाहिँ दामी हुन्थ्यो।
लड्डु। मलाई आजकल ढिँडो कस्तो मन पर्न लाग्यो।
कालो चाहिँ होइन क्या, तर सेतो गोरो खाएको क्या कालो।
सेतो खान्छ, हाम्रोमा त हाम्रो घरमा कालो खान्छ।
कालो बनाउनुहुन्छ घरमा पनि, तर म चाहिँ अलिक सेतो मनपर्छ क्या कालो भन्दा चाहिँ। कस्तो पिरो भयो, पिरो खानु छोडेर पनि होला कस्तो पिरो लाग्यो।
यो 3x गर्ने अरे च्यालेन्ज रामेन।
म पिरो खानु छोडिदिएको छु कि, ट्राई गर्छु।
ढल्नु हालेको, ढल्नु हालेको म। मोटो मान्छेलाई धेरै गाह्रो हुन्छ गाइस गर्मीमा। थप्ने लिएको चोखै।
चुक्यो। खाना मात्रै अल्छी खाइछु।
त्यो छोकै थिएन भने नि। बल्ल सक्यो यार।
त्यो मैले खाँदा मलाई कभरमा सबैले कस्तो नाटक गरेर खाएको नभन्ने त्यस्तो।
भन्दैन हौ, कसले भन्छ? मेरो त्यति धेरै उ त भिडियो उ त पनि हुँदैन।
होइन चाहिँ भन्दा।
भन्दैन, आफ्नो हुने होइन। म पनि होस्टेल जानुभन्दा अगाडि त चम्चाले खान्थेँ है, तर होस्टेल गएपछि चाहिँ होस्टेलमा चाहिँ सबैले हातले खाँदो रहेछ क्या, सबैले। अनि त्यहाँदेखि चाहिँ मेरो पनि बानी भयो। त्यहाँदेखि मेरो पनि बानी भयो। त्यति बेला थाहा पाएँ कि हातले खानुको मजै फाल्टो हुँदो रहेछ।
दियो दियो गफ दियो।
होइन हो, तैँले एकचोटि हातले खाएको तँलाई थाहा हुन्छ। हात चम्चीले खाएको त अगाइँदैन। मतलब पहिले चाहिँ अब तैँले त अहिले अगाउँछस् होइन, अब हातले खानु थाल्यो, हातको स्वादै फाल्टो हुन्छ। भन्छ नि चुलोमा पकाएको र आगोमा के ग्यासमा पकाएको फाल्टै हुन्छ भनेर।
तर त्यो पहिले मम्मीहरूले त्यस्तो भन्छ, तर हामीले थाहा हुँदैन नि त टेस्ट होइन।
थाहा पाउँदैन। तर म पनि ठुलो मान्छे जस्तै भइसक्यो।
उस त्यतिखेर थाहा हो।
मतलब हातले खाएको र चमचले खाएको क्या, अब हातले खायो भने चाहिँ फिलै अर्को हुन्छ, धेरै धेरै गाँस छिट्टो अगाइन्छ क्या।
त्यो होइन हौ, चुल्हामा र ग्यासमा फरक।
ए अँ, त्यो त थाहा पाउँदिनँ।
हामीलाई उस्तो लाग्छ, मम्मीहरूले भन्छ नि राइस कुकरमा पकाएको भाँडामा पकाएको
तर र कुकरमा पकाएको भात फाल्टै हुन्छ भन्नुहुन्छ होइन। अनि मैले चाहिँ के चाहिँ एक्स्ट्रा चाहिँ के थाहा भयो भन्न, ग्यासमा पकाएको र चुलोमा पकाएको चाहिँ एक्स्ट्रा चाहिँ के लाग्यो भने नि, ग्यासमा पकाएको चाहिँ अब उनीहरू गनाउँदैन होइन, खरानीहरू गनाउँदैन होइन, तर चुलोमा पकाएको गनाउँछ नि, हो त्यही चाहिँ मिठो अरे क्या, त्यही चाहिँ मिठो अरे।
होला।
ओके।
ओके।
बोसो उता जा, म यो हात हाल्ने होइन, 3Xको गर्ने भनेको कि यसले अँ म सक्दिनँ भनेर। सक्नु त म पनि सक्दिनँ, किनभने अब म भर्खरै बिरामी भएर रिकभर हुँदैछ अलिअलि। यसले भनेको करेन्टको खानुपर्छ बरु, करेन्टको चाहिँ म हल्का भए पनि सक्छु, अनि त्यसपछि तैँले जित्छस् भनेको अगाडि नै। म त्यसमा चाहिँ हल्का भए पनि सक्छु, तर जित्नु चाहिँ तैँले नै जित्छस्। अनि खै के पनिसमेन्ट के पो थियो कि केमा पो तैँले के आत्मसमर्पण गरेको थिइस्?
के गर्नु,
ए पनिसमेन्ट पनि अनि खै के पो भनेको जस्तो लाग्यो।
जित्नु त जित्दैन।
अँ जित्नु त जित्दिनँ, त्यहाँदेखि करेन्ट खाम।
करेन्ट त अलिक सकिन्छ कि, करेन्टको त म आधी मात्रै मसला हाल्छु।
मैले पनि पहिला 2 PM खान्थेँ होइन, के अरे रामेन खान्थेँ होइन म। अहिले 2X पनि त्यसमा एउटा रारा हालेर पनि ओभर पिरो लाग्छ क्या, त्यस्तो पिरो खानु छोडिदिएको छु क्या मैले।
यो हड्डी चाहिँ मैले किन नटोको भन्दा यहाँ चाहिँ कलेजो छ हल्का, मलाई कलेजो मन पर्दैन। यो के हो, कलेजो नै होइन?
यस्तै अघि मैले यति धेरै कलेजो खाएको छु, त्यही भएर अहिले खान नसकेको।
यसले कलेजो खायो, मैले चाहिँ मासु खाएँ नि त।
अघि है, अर्को भिडियो नगरेकोमा चाहिँ अहिले होइन।
त्यही त। स्न्याक्समा चाहिँ अहिले कलेजो जातै कलेजो खायो। मलाई जातै कलेजो मन पर्दैन, मैले चाहिँ मासु खाएँ। मामाको फोन यहीँ छ। कुलामा सबै।
भिडियो
ए यहाँ हाई भन। यो चाहिँ को भन्दाखेरि मेरो 25 मोमो च्यालेन्ज गर्दाखेरि बर्प गर्ने चाहिँ यही हो, यही हो ढ्याउ गर्ने।
च्यालेन्ज गर्दैछ दुईजना।
च्यालेन्ज होइन, खाना मात्रै मुखबाङ।
सकिएको नि। कसले को फर्स्ट भयो?
दुईजना मतलब च्यालेन्ज होइन क्या, त्यत्तिकै खाने मात्रै।
ल ठिक छ। के हो यो? के हो यो?
ए रिङ लाइट, रिङ लाइट ल।
कति पर्दो रहेछ यो?
यो त मेरो सस्तोमै लिएको, भरे भन्छु ल, 3000 मात्रैमा हो। बाहिर बाहिर योभन्दा सानो होइन, सुरुमा एउटा दोकानमा अगाडि नै, अब अगाडिको पसलहरू त कस्तो ठग्छ नि त, 2700 कि कति सय भन्दै थियो होइन, योभन्दा सानो ल। अनि पछिबाट मैले चाहिँ न्यु रोडको भित्र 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 भेनालाई थाहा थियो नि त, अनि हुन्छ भेनासँग गएको भित्रभित्र, अनि चाहिँ थाहा पाएँ।
खाइसकिदियो नि त, के हो?
त्यस्तो पनि मैले भने अब यहाँ मात्रै हो किनिहालौँ भनेको थिएँ, महँगो थियो कि, तर अनि भित्रभित्र भित्रभित्र गएर हेर्दाखेरि चाहिँ यसले कति 21 कि 2200 मात्रै भन्यो।
भएको होला है।
होइन अहिले।
किन चिप्ल्यो?
मम्मीले चाख्नु ल्याएको। दिदीलाई दिदीलाई। खाऊ खाऊ, तिमी खाऊ, तिमी खाऊ।
चिप्ल्यो यो।
यहाँ अझै नि।
अनि हाम्रो यहाँ भाइ रुँदैछ, भिडियोमा हेर्नु हुँदैछ। अब हाई भन्दै बेला नि तिमीलाई भिडियोमा मान्छेले हेर्नु हुँदैछ।
भाइ रुँदैछ।
यता यता हेर।
भाइ हेर्नु रुँदै गरेको पो आयो त लु।
अन्त
हेर।
यता हेर।
बर्थडे बोय
फर्के आत्तिँदै आउँछ।
किकीले फोर्केलाई कुट्न आँट्नु भयो भनेर चाहिँ फोर्के हतार हतार आएको, तर होइन।
ल यता हेर हौ। हो। ल हेरे
बर्थडे बोय
उसले।
मेरो माइजू, माइजू हाई भनिदिनु।
ल।
मेरो किकी, किकी भनेको मामा हाई भनिदिनु।
Hi hi.
अनि यो चाहिँ सररत मेरो भाइ, यो मेरो सररती मेरो बहिनी। उ यहाँ हुनुहुन्छ ह्यान्डसम पापा, पापा हाई भनिदिनु, नमस्ते भनिदिनु सबैजनालाई। मामा अगाडि आउनु न, देख्न सक्नुहुन्छ मामालाई।
ल।
यो चाहिँ एकदम प्याम्पर किड हो गाइज, त्यही भएर उसलाई चाहिँ अलिकति केही हुनु हुँदैन।
छैन छैन। भाइ त डोले परीवाला हो नि। आमामा।
यी फोकु हाम्रो बर्थडे बोय।
बर्थडे बोय आजको।
यो चाहिँ खड्डु बोय रहेछ हो।
भाइ झन्डै रुयो नि आज।
हाँसेको।
होइन, रोएको होइन नि। आऊ।
सो गाइज म सकेर पनि म त भाडा
नो फकु।
फोकु
ओके ना ना भाइ।
फर्केको।
देखि मम्मीसँग मात्रै। अब यहाँ हो, क्यामेरामा देख्दैन। गाइज अब हाम्रो खाइ पनि सक्यौँ हामीले। एन्ड this is it. फोर्केको भुत्ला, फोर्केको भुत्ला, ए कति धेरै भुत्ला झर्दो रहेछ। गाइज डगहरूको भुत्ला नझर्ने केही टिप्स। मैले यसलाई दबाई पनि खुवाइसकेँ, कपाल पनि कुटिदिन्छु र पनि यसको भुत्ला चाहिँ झरिरहेको छ होइन।
यसले के भन्दैछ भनेर फर्की फर्की आउँछ।
यो सुनेको हेर्न यसले। So guys, this is it for today. Don't forget to
Like, share and subscribe to our channel.
my channel. To my channel. अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै हो। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला होइन, कमेन्टमा भनिदिनु होला। मलाई कस्तो फोर्केको भुत्ला यतातिर आएर उता लागिरहेको छ। स्नो सायद मम्मी यो फोर्केको भुत्ला पनि हामीले उतो के अरे राडीहरू बनाउँदाखेरि, वुल्फ ज्याकेटहरू बनाउँदाखेरि काम लाग्दैन?
फर्के। नो। फर्केन।
कति धेरै झर्छ त्यसको त नि।
पानी खाऊ, पानी खाऊ।
फोर्केको भुत्ला म त खाइदिन्छु गाइस, अब यत्तिकै धेरै भयो भने त भोक लागेर फोर्केलाई टिपेर, किनभने भुत्ला भुत्ला छ। सो this is it. अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। अनि त्यसपछि अब उसले भनिसक्यो don't forget to like, share and subscribe भनेर। तपाईँले सेयर र लाइक अनि कमेन्ट गरिदिनु भयो भने चाहिँ हाम्रो भिडियो धेरै ठाउँतिर रिच हुने रहेछ, त्यही भएर गरिदिनु होला। And yeah, thank you for watching. धेरै माया, बाई। अब बाई गर, बाई।